सम्पूर्ण राजनीतिक दलहरूको तालुक अड्डा भनेको निर्वाचन आयोग हो। निर्वाचन आयोगले नै त्यसभित्रका आन्तरिक कानुनी र संवैधानिक व्यवस्थापनलाई अन्तिम रूपबाट हेरेर फैसला गर्छ। र अहिलेसम्म योभन्दा अगाडिका गतिविधिहरू हेर्नुभयो भने अदालत कुनै पनि पार्टीभित्रको आन्तरिक मामलामा प्रवेश गरेका छैन। अदालत पार्टीको आन्तरिक मामलामा प्रवेश गर्दैन, गरे पनि छैन। र अहिले पनि यसलाई पुनर्विचार गर्नको निम्ति अथवा चाहिँ नि पुनरावेदन रिभ्यू गर्नुको निम्ति जो अदालतले पठाएको छ त्यो नै अन्तिम होइन, काहीँ छुटफुट छ भने पुरा रूपबाट हेर भन्ने हो। त्यसकारण मैले आत्तिनुपर्ने र अदालत कुनै पनि पार्टीको आन्तरिक राजनीतिमा प्रवेश गर्छ भन्ने कुरा मलाई विश्वास छैन। अप्रत्याशित रूपबाट जुन निर्णय आएको छ त्यसलाई त हामीले सर्वोच्च अदालतको निर्णयलाई चाहिँ नि हार्दिकतापूर्वक स्वीकार गर्दा गर्दै पनि परिणामबाट विचलित हुनुपर्ने, तर्सिनुपर्ने मैले केही स्थिति देखेको छैन। नम्बर 1। नम्बर 2 चाहिँ नि के छ भने अहिले पनि नेपाली कङ्ग्रेस नेपालको इतिहासको लोकतन्त्रको संस्थापक, संवाहक र प्रवर्धक शक्तिको रूपबाट अहिले पनि लोकतन्त्रको निम्ति र सम्पूर्ण समग्र रूपबाट राष्ट्र राष्ट्रियतालाई नै चुनौती छ। काङ्ग्रेस एक हुनुपर्छ र एकताको निम्ति सबै पक्षले हदसम्म लचिलो हुनुपर्छ र त्यस्तो लचिलो हुने भनेको विशेष अधिवेशनलाई स्वीकार गरेर त्यसभित्र एउटा सहमतिपूर्ण वातावरण निकाल्नुपर्छ भन्ने मेरो दृष्टिकोण हो। मैले त्यही राखिरहेको छु। अझै पनि सहमतिका बिन्दुहरू फेला पार्नुपर्छ र हामीले कोसिस गर्नुपर्छ भन्ने मेरो चाहिँ दृष्टिकोण हो। होइन, म एउटा कुरा चाहिँ सरकारका सबै मन्त्रीहरूसँग पनि र स्वयं सरकारसँग पनि के आग्रह गर्न चाहन्छु भने अहिले प्रधानमन्त्री मुस्ताङ जानुभयो, कुन उद्देश्यले जानुभयो, त्यसभित्र के कस्ता किसिमका राजनीतिक या धार्मिक या गैर राजनीतिक परिवेशमा छ, म त्यतातिर प्रवेश गर्न चाहन्न। तर के भने जो साधारण ढङ्गले जानुभयो नि, म त्यसलाई प्रशंसा पनि गर्न चाहन्छु। किनभनेदेखि यो मैले स्विडेन नर्वेतिर कहिलेकाहीँ प्रधानमन्त्रीहरू साइकल चढेर हिँडे भन्ने थाहा पाउँथेँ। कमसेकम दुई चारवटा मोटर मात्रै लिएर काहीँ कुनै तामझाम नगरी जुन जानुभयो त्यो सरलता सबभन्दा ठुलो गुण हो। त्यत्रो ठुलो सरलता देखाउने प्रधानमन्त्रीले त्यो सरलता र सादगी संसदमा आएर देखाए कति राम्रो हुन्छ। संसद उहाँको निर्माता हो, संसद उहाँको निर्देशक हो, संसद उहाँलाई नियन्त्रण गर्ने शक्ति पनि हो। त्यसलाई नै चाहिँ नि उहाँले राम्रोसँग चाहिँ नि विश्वास साधकितापूर्वक उहाँले लिनु भए भए अहिले परिस्थिति धेरै फरक हुन्थ्यो। र अहिले आम रूपबाट जताततै जता हेऱ्यो त्यतै असन्तुष्टिहरू बढ्दै गएका छन्, निराशाहरू बढ्दै गएका छन्। सरकारले असल काम गर्न खोज्दा नि छाँटकाँट राम्रो भएन। छाँट विधि प्रक्रिया र पद्धति पुर्याएर गरोस्। हामी चाहिँ अहिले यो यत्रो ठुलो बहुमत प्राप्त गरेर आएको सरकार छ, त्यो सरकारको स्थिरताको पक्षमा छ। उहाँहरूभित्र विभाजन नहोस्, उहाँहरू सम्पूर्ण एकताका साथ 5 वर्ष चलाउनुहोस्। हामी धैर्यतापूर्वक प्रतीक्षा गर्छौँ र 5 वर्षपछि मात्रै उहाँहरूसँग प्रतिस्पर्धा गर्छौँ भन्ने हाम्रो दृष्टिकोण हो। अब उहाँहरूले त्यो छाँटकाँट पनि पुर्याउनु भएन, ढङ्ग पनि पुर्याउनु भएन, परिणाम राम्रो गर्छु भनेर प्रक्रिया र पद्धति सबै मिच्दै जानुभयो। ब्रेक नभए गाडी चढेर हिँड्ने नाममा जता पनि लाग्न थाल्नुभयो भने त्यो दुर्भाग्यपूर्ण हुन्छ।
जुन अहिले पछिल्लो पटक बलात्कारका घटनाहरू भएका छन्, यो घटनामा चाहिँ आज हामीले स्पष्ट सरकारलाई भनेका पनि छौँ, जुन नेपालमा अहिले विद्यमान कानुन छ, जुन ऐनहरू छन् अहिले, त्यो प्रचलित ऐनहरू चाहिँ हामीले संशोधन गर्नुपर्ने आवश्यकता देखिन्छ। त्यसका लागि चाहिँ कानुन मन्त्रीलाई आज हामीले अपिल गरेका छौँ, नयाँ ड्राफ्ट बनाएर संसदमा चाहिँ विधेयक बनाएर पेश गर्नुहोस्। हामी सत्तापक्ष प्रतिपक्ष केही नभने त्यसलाई अझ कडाभन्दा कडा कारवाही गर्नका लागि त्यो ऐन छिटोभन्दा छिटो पास गर्छौँ हामी, र त्यो सरकारलाई अपिल छ। र अर्को कुरा के छ भने अब जुम्लाको स्याउहरू आइसकेको छ, सरकारलाई आज अपिल पनि गरेका छौँ हामीले। यतिखेर झन्डै 1 अर्बको भन्दा बढी साउन महिनामा अघिल्लो वर्ष चाहिँ स्याउ विदेशबाट आयो र 10 अर्बभन्दा बढी वर्षभरि चाहिँ विदेशबाट स्याउ आइरहेको छ। र अहिले विदेशबाट आउने स्याउ चाहिँ कृषि मन्त्री र प्रधानमन्त्रीलाई अपिल गरेका छौँ र त्यो रोकिदिनका लागि अपिल गर्न चाहन्छौँ, त्यो रोक्नुहोस्। किनभने अहिले नेपाली स्याउले मार्केट पाउँदैन र किसानहरूले तपाईँको आफ्नो उत्पादन बजारमा खेर जान्छ। र यो मिडिया मार्फत के पनि भन्न चाहन्छु भने नेपालभरि जति पनि रहनुभएका, जति पनि नेपालभरि रहनुभएका आमा बुवा दाजुभाइ तथा दिदीबहिनीहरूलाई जुम्लाको स्याउ बजारमा आइसकेको छ साउन 7 गतेदेखि, तपाईँहरूको घर आँगनमा आएको छ। प्रत्येक घर घरमा मेरो अपिल छ, अनुरोध छ, सबै साथीहरूले के सहयोग गरिदिनु पर्यो भने त्यो नेपाली स्याउ हो कि विदेशी स्याउ, नेपाली स्याउ हो भने किन्नु होला, विदेशी स्याउ नकिनिदिनु होला, त्यो अपिल गर्न चाहन्छु। किनभने नेपालका किसानहरू बचे भने मात्र देश बच्छ। हाम्रो जुम्लामा अहिले 38,000 हेक्टर जमिन खेतीयोग्य छ, तर हामीले त्यसको 11% मात्र जमिन स्याउ खेतीमा लगानी गर्दाखेरि पनि हामीले 18,000 मेट्रिक टन स्याउ उत्पादन गर्न सकिएको छ र बाँकी रहेको 88% हामीले तपाईँको जमिनमा स्याउ खेती मात्रै गऱ्यौँ भने यो राज्यलाई एक वर्षमा हामीले 10 अर्बभन्दा बढी आम्दानी दिन सक्छौँ। र त्यसका लागि अहिले हाम्रो बिरुवाको समस्या भएको छ र अहिले स्याउ बजारमा आएको छ, तपाईँले जुम्लाको स्याउ खाइदिनु होला। हस्, धन्यवाद। केही छ प्रश्न?
होइन होइन,
ल, केही छ? स्याउ खाउँ है सबैले।
यो ठिक छ, कृषि प्रवर्धनका निमित्त तपाईँको अभियान ठिक छ।
र यो सबै मिडियाका साथीहरूलाई पनि हेर्छु है म, तपाईँहरूले यो सहयोग पनि गर्नु पर्यो होइन।
यो
अब त्यो त अब गृहमन्त्रीलाई नै सोध्नु पर्ला। अब उहाँले अब भिडियो बनाउनु भयो भनेर यसमा प्रतिपक्षले प्रश्न गर्नुपर्ने कारण छैन। कारण चाहिँ न्याय पाए कि पाएनन् भन्ने कुरा हो, विषयवस्तु मुख्य विषयवस्तु। अब र अर्को कुरा चाहिँ हिरासतभित्रको जो भिडियो बाहिर सार्वजनिक भयो त्यो चाहिँ साह्रै सेन्टिमेन्ट कुरा हो। त्यसरी त्यो भिडियो चाहिँ बाहिर ल्याउनु हुन्थेन। त्यो चाहिँ गोपनीयता संवेदनशीलतालाई चाहिँ हामीले चाहिँ, किनभने नेपालमा कानुनै बनेको छ गोपनीयताको, अनुसन्धान गर्नुपर्छ। तर अनुसन्धानमा त्यो गोप्य भिडियोहरू बाहिर सार्वजनिक गर्दाखेरि के हुन्छ भने त्यो गोपनीयताको भोलि कस्तो हुन्छ भने समाजमा त नकारात्मक असर पर्न सक्छ नि त। भोलि उसको भिडियो हेरेर भोलि अर्को मान्छे अपराधी बन्न सक्छ नि। त्यो भए त्यो हरेक संवेदनशीलता जोडिएको हुँदाखेरि त्यो भिडियो चाहिँ बाहिर ल्याउनु हुन्थेन। म यति नै भने,
प्रधानमन्त्री मुस्ताङ जानुभयो, तडक बडक भएन, त्यो किसिमको जुन शान शौकत हुन्थ्यो त्यो चाहिँ भएन, सिम्पल तरिकाले जानुभयो, त्यो ठिकै भयो भनेर अन्यले पनि भनिरहेको अवस्था छ। यसमा तपाईँको चाहिँ टिप्पणी के छ?
मेरो कमेन्ट छैन, किनभने कोही मान्छे प्रधानमन्त्री हिँड्न पाए भनेर कमेन्ट गर्नुपर्ने कुनै आवश्यकता छैन। उहाँ आफ्नो जान पाउनुहुन्छ, हिँड्न पाउनुहुन्छ, तर मुस्ताङको स्याउलाई प्रबन्धन पनि गरिदिनुहोस्। मुस्ताङ र जुम्लाको स्याउ आएको छ, स्याउ पनि प्रबन्धन गर्नु भने अझै राम्रो हुन्छ प्रधानमन्त्रीले। किनभने अब प्रधानमन्त्रीलाई चाहिँ एउटा नासो दिइदिनुहोस्, म अपिल गर्न चाहन्छु। तपाईँ मुस्ताङ जानुभयो, मुस्ताङमा पनि स्याउ छ, जुम्लामा पनि स्याउ छ, हुम्लामा पनि स्याउ छ, बाजुरामा पनि छ, ढोरपाटन सबैतिर स्याउ छ। अरू केही पनि गर्नु पर्दैन, तपाईँले हामीलाई एउटा नासो दिनुहोस्। के नासो दिनुहोस् भने अहिले विदेशबाट आयातित स्याउ रोकिदिनुहोस्। पोहोर साल पनि हामीले अघिल्लो वर्ष सरकारलाई अपिल गऱ्यौँ, सरकारले मानेन। त्यो सरकारले मानेन भनेर आन्दोलन भयो, तर यो सरकारले मान्छ कि? र यो सरकारले मानेन भने पनि फेरि हामी प्रश्न गरौँला। प्रधानमन्त्रीलाई चाहिँ अपिल के छ भने तपाईँ हामी सबै किसानलाई मुस्ताङको नासो दिनुहोस्। त्यो नासो के हो भने विदेशबाट आयातित स्याउ रोकिदिनुहोस्।
कर्णालीको स्याउ लिएर एकचोटि उपहार लिएर जानु न त्यहाँ सुझाव।
तर हुन्छ, हस्, धन्यवाद त्यसका लागि।
जस्तो प्रधानमन्त्री मुस्ताङकै प्रसङ्ग मैले जोडेँ, त्यहाँ अब किन गइयो कसरी गइयो भन्नेमा विभिन्न प्रश्न उठे। तपाईँले पनि गुम्बा दर्शन गर्न गएको भनेर भन्नुभयो,
गुम्बा मन्दिर दर्शन गर्न त पाउँछ त,
होइन? त्यही त तपाईँले इङ्गित विशेष गरी गुम्बा दर्शन गर्न जानुभएको भनेर भन्नुभएको छ।
किन नेपाल हिन्दू बुद्ध किराँत सहितको वैदिक सनातन गुम्बा मन्दिर सबै दर्शन गर्न पाउँछ, त्यो हाम्रो परम्परा हो। हस्, धन्यवाद।
होइन, कसैले त अरू नै शङ्का गरेका छन्।
होइन।
फेरि कति उठाउनु, छुट्टी थियो होइन, अब छुट्टी भएको बेला ढोका आफैले खोल्ने कुरो भएन है। त्यसले गर्दाखेरि अब हामीले थुप्रैले उठायौँ। अब आज म लगायत सबैजना प्रायः जसो सबैले नै यो विषयमा चाहिँ बोल्नुभयो, मुद्दा उठाएको छ। र
कारबाही चाहिँ कस्तो हुनुपर्छ आरोपीलाई?
म त कडा कारबाही गर्नुपर्छ भन्छु हौ। यो बलात्कार भन्ने कुरा चाहिँ तपाईँको होइन, पुष्टि गरेर पुष्टि भएको हदसम्म चाहिँ बलात्कारीलाई चाहिँ अलिकति कडा नै कारबाही गर्नुपर्छ।
कतिपयले फाँसीको सजाय पनि भन्छन्, के फाँसीकै सजाय हुनुपर्छ?
होइन, फाँसीको सजाय भन्दा पनि काटेर फाल्नुपर्छ भन्छु हौ। म त फेसबुकमा मैले दिइरहेको छु होइन, आज नै त्यहाँभित्र त्यो चाहिँ गर्नुपर्छ जस्तो लाग्छ क्या त्यो। अनि अर्को कुरा चाहिँ अब हाम्रो ओलीजीले होइन नियमापत्ति गर्नुभयो, कति चाहिँ फेरि कस्तो छ भन्दाखेरि पुरुषहरू पनि पीडित छन् होइन, 5 वर्ष पहिलादेखि भन्ने खालको कुराहरू हुन्छ नि त होइन। अनि सहमतिमा सँगै बस्छन्, लिभिङ टुगेदर गर्छन्, अनि मन मिलिन्जेलसम्म चाहिँ नि सबै कुरा हुन्छ। अनि जुन दिन मन मिल्न छोड्छ त्यहाँदेखि चाहिँ फल्ना मलाई यस्तो गर्यो भन्ने हिसाबबाट चाहिँ पुरुषलाई पनि पीडित चाहिँ बनाउनु हुँदैन धेरै।
मन मिल्दा चमत्कार, नमिल्दा बलात्कार भन्ने तपाईँको भन्नुभयो।
हो म त्यो भने हो, त्यो छ। त्यसले गर्दाखेरि यो विषयमा चाहिँ अलिकति प्रष्ट कानुन हुनुपर्छ र कडा कारबाही गर्नुपर्छ हो।
अनि भन्नुहोस् न, काट्ने सजाय पाउँछ कि झुन्डाउने सजाय पाउँछ त्यसलाई?
झुन्डाउने भन्दा पनि काट्दाखेरि नै राम्रो हुन्छ होला हौ, उसलाई पछुतो भइरहेको छ नि त होइन। पछुतो नै सबभन्दा ठुलो सजाय हो क्या, रियलाइज होइन, गिल्टी फिल रियलाइज जुन गर्छ नि त्यो चाहिँ तपाईँको चाहिँ के अरे
मुस्ताङ जानुभएको छ, त्यता चाहिँ अहिले अलिक परैसम्म जानुभयो र केही केही शङ्कात्मक कुराहरू पनि बाहिर मिडियामा आएका छन्। तपाईँले पनि आज उठाउनुभयो, किन जानुभएको रहेछ खासमा?
होइन, यस्तो हुन्छ, यो
के सदनलाई जानकारी थियो कि थिएन? प्रधानमन्त्री त सदनलाई जानकारी गराउनु पर्ने होला।
हो त, मन्त्री परिषदलाई थाहा हुनुपर्ने हो, मन्त्रीलाई थाहा हुनुपर्ने हो। अब प्रधानमन्त्री भन्ने पदको चाहिँ खासमा निजी लाइफ हुँदैन क्या, त्यसले गर्दा त उहाँ भिभिआइपी हो त, हामी जस्तो होइन नि, हामी जस्तो होइन। हामी
तपाईँले मुस्ताङ के खान जानुभएको रहेछ भन्दै हुनुहुन्थ्यो, के रहेछ बुझ्नुभयो अहिले?
के खान जानुभयो हो सोध्नु पर्नेछ
स्याउ खान गएको होला नि।
त्यो बाहिर हामीले जे शङ्का गरेका छौँ नि, सुकिला मान्छेहरूलाई भेट्न गएको भन्ने, त्यो के कतिको कुरा हो?
त्यो।
त्यो
अब त्यो बिना प्रमाणको चाहिँ मैले बोल्ने गरेको छैन, प्रमाण पाएँ भने म बोलिहाल्छु, प्रमाण पाएपछि चाहिँ फेरि म तपाईँको बोलि नै हाल्छु, बिना प्रमाणको कुरो बोल्नु मिल्दैन होइन।
देशमा यत्रो नाबालिकाको बलात्कारपछि हत्या भएको छ, उहाँ बोल्नुहुन्न,
त्यही त हो, यस्तो छ दुनियाँभरको छ, अब समस्या छ, त्यसमा बोल्नुहुन्न, उता कता जानुहुन्छ, फेरि निजी भ्रमण भन्ने आयो होइन। प्रधानमन्त्री त निजी भन्ने त हुँदै हुँदैन नि, कि त निजी भनेपछि म जस्तो एक्लै हिँड्नु पऱ्यो होइन। अब त्यहाँ सयौँको सङ्ख्यामा अब सुरक्षाकर्मी परिचालित भइ नै हाल्नुपर्छ, एक्लै जाने कुरो होइन त्यस्तो। अब त्यसले गर्दाखेरि यो त्यही त शङ्का गर्ने ठाउँ छ, तर प्रमाण बिना केही बोल्न मिल्दैन।
तपाईँले संसदमा एउटा अर्को विषय पनि उठाउनुभयो, एक्सट्रिमको कुरा उठाउँदै हुनुहुन्थ्यो, काठमाडौँ एक्सट्रिमले खाएछ भन्दै हुनुहुन्थ्यो।
त्यही त बोलेपछि देख्छु क्या, किनेकै हो कि काठमाडौँलाई कि के हो, कि हाम्रो मन्त्रीज्यूहरूको पनि सेयर छ कि भनेर प्रश्न गरेको, प्रश्न त गर्न पाइयो नि त काम।
व्यापारीहरूले विज्ञापन गरे होला नि त मान्ने,
त्यही त उसैले मात्रै गरेको छ, फेरि अरू पनि त छ होला होइन।
पैसा धेरै खर्च गर्यो एक्सट्रिमले।
सायद तर त्यो कस्तो पेय पदार्थ हो त्यसको ऊ पनि होइन, के अरे ल्याब रिपोर्टहरू पनि चाहिन्छ जस्तो लाग्छ। त्यो साँच्चै नै तपाईँको चाहिँ स्वास्थ्यवर्धक हो कि होइन, that has side effect also कि के छ कि, अब यो विषय पनि अलिकति अध्ययन गर्नुपर्छ।
पछिल्लो समय सत्ता पक्षका माननीयहरूले नै यो सरकार आएपछि घटनाहरू झन् घट्न थाले, झन् बढी बढी झन् खतरा खतरा घटना घट्न थाले भनेर आज सदनमा उठाउनु। बरु तपाईँहरूभन्दा उग्र त सत्ता पक्षकै मान्य हुन थाले।
के अरे त्यो अब उग्र हुनुभयो या के हुनुभयो त्यो चाहिँ मैले अब भनिनँ। प्रश्न त जसले पनि उठाउन पाउँछ त्यहाँ। सांसद भनिसकेपछि वास्तवमा यो हामी पार्टीबाट आउँछौँ र पार्टीको भन्ने आउँछ। खासमा चाहिँ यहाँ बसेपछि जनताको हो क्या, खासमा हामी चाहिँ त्यसरी हेर्नुपर्ने हो, तर त्यसरी नहेरिँदो रहेछ।
होइन, मैले भन्न खोजेको हर्क साम्पाङ चुपचाप हुन थाले र हर्क साम्पाङ यति किन शालीन हुन थाले भन्छन् मान्छेले।
होइन, यस्तो छ यस्तो छ यस्तो छ। अब के अरे हामीले उठाउने कुराहरू उठाइराखेका छौँ। अब त्यो टेबलले ठटाउनु पर्ने होइन, भाकुरै सुर्कन पर्ने भन्ने स्थिति होइन होला, त्यो छ। त्यसले गर्दाखेरि हामी अब सौम्य तरिकाले, शान्त तरिकाले, तर्कले हामी राख्छौँ होइन, आवाजले होइन।
होइन, हाच्छिउ आउँदा पनि मन्त्रीहरू अब उताबाट आउँदा तपाईँहरूलाई त्यो विरोध गर्ने जस्तो लागेन भने कति लगभग 8-9 लाख खर्च भयो एउटा मन्त्रीलाई हाच्छिउ निको पार्न।
हो त, यस्तो छ।
तपाईँहरू बोले सुनिएन।
अब त्यो स्वास्थ्यको कुरा होला, मन्त्री जस्तो मान्छे उहाँहरूले खर्च गर्नुभयो होइन, त्यसमा चाहिँ मेरो त्यत्रो ठुलो टिप्पणी भएन हो।
पुरानालाई त सस्तो सराप गर्थे नयाँहरूले, तर नयाँबाट अपेक्षा यस्तो थियो जनताको।
त्यो त उहाँहरू आफैले रियलाइज गर्ने हो नि, होइन र? मैले के गर्दैछु, राज्यको सम्पत्ति दुरुपयोग गर्दैछु कि सदुपयोग गर्दैछु कि भन्ने कुराहरू हो। र उहाँहरूले रिजल्ट देखाउनु भयो भने त ठिकै हो, रिजल्ट चाहिँ देखाउनु पर्यो। रिजल्ट चाहिँ देखिएको छैन क्या। ग्यासको पनि अहिलेसम्म लाइन लामै छ होइन, कहिले चाहिँ देख्ने होला रिजल्ट? त्यो रिजल्ट नदेख्दाखेरि समाधान त हुँदैन होला।
समाधान कहिले हुन्छ मान्यज्यू?
तपाईँ सरकारमा आएपछि, तपाईँ प्रधानमन्त्री भएपछि हुन्छ कि?
अब त्यो त्यही दिन भन्नुपर्छ है। तर अहिले यसपालि तपाईँको चाहिँ हामीलाई म्यान्डेट त्यो खालको प्राप्त भएको होइन र मन्त्री बन्ने भन्ने सपनाहरू होइन।
यदि तपाईँले देशको नेतृत्व गरेको खण्डमा यी समस्याहरू समाधान होलान् त?
सकारात्मक हो कि नकारात्मक हो कि
होइन, अब त्यसलाई सकारात्मक त कसरी भनौँ, तर पनि अहिले प्रतिपक्ष त्यो अवस्थामा म चाहिँ देखिरहेको छैन धेरै कुराहरूमा।
भने किन आलोचना भइरहेछ? आज पार्टीका महामन्त्रीले प्रश्न उठाउनुभयो सरकारका कार्यशैलीप्रति।
होइन, यो त एउटा कुरा के भने जसको पनि हामी, मै पनि उठाउँछु, गलत हो भने उठाउनु पाउँछु क्या हाम्रोमा। यो कुराहरूमा चाहिँ कसैले नहिचकिचाइ केही कुराहरू कमजोरी छन् उठाउने भन्ने हामीलाई आदेशै छ। प्रधानमन्त्रीजीहरू, पार्टी सभापति, यो कुराहरू कुनै कुरा गलत भएको छ भने चाहिँ तपाईँहरू आफ्नो आवाज उठाउनुहोस् भनेकै छ।
तर गृहमन्त्रीले त घरको झगडा घरै मिलाउँ, यहाँ सदनमा नल्याउँ, बाहिर नल्याउँ, पार्टीका कुरा सरकारका आलोचना नगरौँ भन्नुहुन्छ, तपाईँहरू मान्नुहुन्न।
घरभित्रको कुरा त घरभित्रै मिल्छ हेर्नुहोस्, यो घरभन्दा बाहिरकै कुराहरू कतिपय हाउससित रिलेटेड, देशसित रिलेटेड कुराहरू पनि हुन्छ। त्यही भएर त्यसमा नमान्ने कुरो भएन। र भोलिको दिनमा यसो हेर्दै जाँदाखेरि पार्टी एकताको त विकल्प पनि छैन नि। त्यस्तो कुरा यसलाई ठुलो इस्यु बनाएर अब त देश बनाउनु छ त यो शान्ति न कसले के भने कसले के भने छोडिदिनुहोस् न।
होइन, पार्टीकै महामन्त्रीले भनेपछि पार्टीको आधिकारिक धारणा आयो, पार्टीकै महामन्त्री सिङ्गो पार्टी पङ्क्ति सरकारप्रति सन्तुष्ट छैन भन्ने सन्देश दियो कि यसले बाहिर?
महामन्त्रीज्यूले उहाँको आफ्नो व्यक्तिगत विचार, उहाँको व्यक्तिगत विचार हो त्यो। जस्तो मेरो अहिलेलाई म त सन्तुष्ट छु,
समय सन्तुष्ट हुन्छ।
केही न केही हुन्छ, हुनेवाला छ, अझै भूकम्प जानेवाला छ।
पाण्डेजी, जो अब पाण्डेजी सुदूरपश्चिममा जानुभएको थियो निरीक्षणको लागि तपाईँहरूको टिमै होइन, त्यो पञ्चेश्वरको धेरै पुरानो केस हो, के भइरहेको छ?
हो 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 यो सुदूरपश्चिममा हाम्रो यातायात मन्त्रीजी जानुभएको थियो, पूर्वाधार मन्त्रीजी, उहाँसित धेरै कुराहरू मागहरू राखियो। मेरो मेन टार्गेट भनेको महाकाली करिडोरलाई कम्प्लिट गर्नुपर्छ भन्ने थियो र उहाँले त्यसका लागि बाचा दिनुभएको छ र उहाँ पुरा पनि गर्नुहुन्छ भन्ने विश्वास छ। काम गर्नुहोस्, पैसाको कमी हुँदैन, किनभने राष्ट्रिय गौरवको योजना हो, त्यसमा त थप तपाईँको 2 अरबसम्म दिन पाइन्छ। इन टोटलमा 52 करोड गएको छ। महाकाली करिडोरको इतिहासमा पहिलोपटक ठुलो बजेट हालेको यही मान्य हरिमोहन भण्डारीले हो। केही वर्ष यता मेरो टार्गेट हुन्छ, आफ्नै किसिमको लक्ष्य हुन्छ। त्यही भएर मेरो कम्पिटिसन भनेको विपक्षीहरूसित विकासका बारेमा र त्यहाँ गएर बडा मन्त्रीजी मजाको हुनुहुँदो रहेछ। मैले त्यसपालि सँगै घुम्न पाउने मौका लाग्यो अनि उहाँले अरू कुराहरू पनि योजनाका बारेमा करिब करिब वडा टु पालिका जोड्ने यस्तो कन्सेप्टहरू, कृषि र यो पर्यटनका कुराहरू, त्यो मलाई लाग्छ 50 करोडको अझ गर्दै जाँदा मैले पोहोरको बजेट त यसपालि 1.5 अरब जति त यसैपालि मैले उहाँबाट आश्वासन पाएको छु। भनेपछि अब बजेटमा तुलना गर्नु बेकार हो होइन, र उहाँ पनि सन्चो भएन, त्यहाँबाट इमिडिएट फर्किहाल्नुभयो र धेरै कुरा
भनेपछि यो चाहिँ सुदूर अब दूर नै भन्ने भाष्यलाई यसले पूर्णता दिन सक्छ।
डोटीको खुटिया ए कुरै चिन्ता छोडिदिनु न सुदूरपश्चिमको कुरा। अनि एउटा महत्त्वपूर्ण कुरा साथीहरूलाई भन्छु, म डोटी दिपायल गएको थिएँ, क्वेसन तपाईँहरूले नसोध्नु होला। भागीरथी हत्याकाण्डमा बडा इम्पोर्टेन्ट नोटिस ल्याएर आएको छु मैले। जुन केटा दिनेश विष्ट भन्ने जेलमा थियो, दिनेश विष्ट भन्ने केटाले के भन्यो भने, पहिला पनि भनेको थियो उसले, मैले होइन फलाना फलाना उसले भनिसकेको छ, डिक्लेयर छ, तर त्यसलाई अनुसन्धानको पुलिस त्यो छुट्टै गएर तैँले यो भनिदिन्छु भने तिम्रो परिवारलाई पनि सिद्ध्याइदिन्छु, मसित नाम पनि छ, अब यो धेरै कुरा नखोलौँ अहिले, यो तिमीले भन्नैपर्छ को हत्यारा भन् भनेर, आज चाहिँ मैले हो भनेर भन्, 2 महिनापछि निकालिदिन्छु। स्पेसल यहाँबाट खटाएर त्यो बिचरा जेलमा छ, दर्दनाक घटना छ जेलभित्र, बलात्कार गर्ने मान्छे पनि उसले भनिसक्यो, त्यो सबैका नजरमा थाहा छ, बैतडीमा भागीरथी मार्ने फलाना भन्ने क्लियर छ। म पनि 3 चोटि गएको थिएँ, बडा उपलब्धि भावनाले म चाहिँ त्यहाँ गएँ। त्यहाँ चाहिँ 4 जना अझ मेरै बैतडीको भलिबल खेल्ने केटाहरू, एकजना लडेर बित्या थियो, त्यसले पनि नाम, ती पनि जेलमा छ। तपाईँको 35जनामा 27-28 जना ती बालकहरू बडा नराम्ररी फस्नु भएको छ। मैले सोधेँ सबैलाई, रुवावासी छ। त्यही भएर मैले के कन्सेप्ट दिएको छु अहिले पनि हाउसमा बोलेँ, उहाँहरूलाई जेलमुक्त गर्नुहोस्, काम दिनुहोस्, अब नेपालमा कानुन संशोधन गर्नुहोस्, गरिमा जस्ताका हत्यारालाई पालेर काम पनि छैन, गोल ठोकी सिद्ध्याइदिनुहोस्, 275 जना मान्य हस्ताक्षर गरेर हामी दिन्छौँ भनेर आएको छौँ। के का लागि पाल्ने त्यो जेलमा?
कानुनमै छैन भन्छन् गोली ठोक्ने
ल्याउँछौँ नि, के चाहियो? 275 जना तयार भएपछि अहिले सबै तयार छ नि, के कानुन ल्याउनु के गाह्रो छ?
त्यो बलात्कारलाई गोली ठोक्ने कानुन राष्ट्रपाले ल्याउँछ। त्यसो भए
यो राज्यले एउटा कानुन ल्याउनु सक्दैन, घरिघरि घटना भइरहन्छ, के छ कानुन ल्याउनु?
कानुन मन्त्रीले कानुन छैन, कानुनको यसमा छैन लेखेको भनेर केही सक्नु पर्छ।
कानुन छैन भने त ल्याउँछौँ। आज यही हाउसमा बोलेर आएको छौँ हामी सबैले बोलेर,
बलात्कारलाई त फाँसी दिए भनेर माइती घर लगायत गरिबीका आमा बुवाले पनि माग राखेका थिए।
बकाइदा चोक चोकमा फाँसी दिनुपर्छ, बलात्कारीहरूलाई छोड्नु हुँदैन। यो त मेरो चुनावी नारा पनि हो, भ्रष्टाचारी बलात्कारी यिनीहरूलाई चाहिँ छोड्नु हुँदैन
सडकबाट के पनि आवाज उठिरहेको थियो भने तपाईँले कुरा गरिहाल्नुभयो, गुन्डा नाइकेलाई चाहिँ इन्काउन्टर गर्न मिल्ने, बलात्कारलाई चाहिँ गर्न नमिल्ने भन्ने किसिमका कुराहरू पनि निस्किरहेका छन्।
होइन।
दुई तिहाईको झन्डै 2 सिट कम सरकार छ, संशोधन हुन्छ त्यसो भए बलात्कार संशोधन ऐन।
यसमा मेरो दुई मती छ, मेरो व्यक्तिगत म तयार छु। म कुनै पनि मेरो पार्टीले होइन तैँले आवाज नउठा भने पनि म उठाउनेवाला छु। यो मेरो एजेन्डा हो, म छोड्नेवाला छैन। मेरो व्यक्तिगत धेरै मान्यहरूजीहरू तयार हुनुहुन्छ
तर यसै सन्दर्भमा हेर्नुहोस् त, एकजना पक्राउ परेका जुन आरोप लागेका व्यक्ति छन् तिनको बयान लिएको भिडियो अहिले छरपष्ट भाइरल पनि भइराखेको छ।
हो त। अनि हेर त त्यो केटा त आफूलाई त
त्यो अनुसन्धानको क्रममा रहेको भिडियो किन लिक गरेको होला? किन सुरक्षा संयन्त्रलाई यति कमजोर बनाउन खोजिएको?
यो कसको कमजोरी हो?
यो अब हेर्नुहोस्, त्यहीँ प्रशासनकै कमजोरी हो।
कसको कमजोरी?
अलिकति लिकेज हुनु नपर्ने अवस्था। फेरि त्यो केटाले त बहादुरी गरे जस्तो पो उसले त इजिली लिइरहेको थियो, हेर्नुभयो।
हेर्नुहोस् त,
कतिपय मान्छेहरू मेन्टली पनि ठिक हुँदैन कि जस्तो लाग्छ मलाई। त्यो मान्छे आफैमा उसले बोल्या देख्नुभयो कि नै तपाईँहरूले हेर्नुभयो नि,
सुनियो, सहजै स्वीकारेको छ एकदमै।
उसले इजिली लिइरहेको छ होइन। अब यो देश हेर्नु न, एका पहिला पहिला के थियो भने यो देश चाहिँ शान्ति क्षेत्र भनेर विश्वमा चिनिन्थ्यो, आज यो देश यस्तो भनेर चिनिरहेछ। यही कुराहरू चेन्ज गर्नलाई कानुन ल्याउनु, त्यही कडा कानुन ल्याउनुपर्छ क्या।
सुशासनको नारा लाउने राष्ट्रमा कतै न कतै चुकिया अनुभूति हुन्छ कि हुँदैन यहाँलाई?
हामी चुक्नेवाला छैनौँ, इमिडिएट पक्रियो, इमिडिएट अगाडि बढाएका छौँ, चुक्नेवाला चाहिँ छैनौँ
त्यो छुट त जनताले पनि नदेला नि मान्ने त।
होइन। अब जनताले जे गर्छ त मान्नु परिहाल्यो, हेर्नुहोस्, छुट देला नदेला जनताको कुरा हो। हेर्नुहोस्, हामी चाहिँ चुक्नेवाला छैनौँ
रासोपाको सरकार आएपछि अझ बढी अराजकता मचियो देशमा। यो 150 दिनमा धेरै घटनाहरू घटे, कप्तानगञ्जदेखि लिएर अहिले बाराको घटना हेर्नु होइन, के छ यो सरकार चुकेकै हो आफ्नो यो शान्ति सुरक्षा कायम गर्न यो देशमा?
होइन। अब सरकारले यस्ता घटना घटोस् भनेर त सोचेको हुँदैन। हेर्नुहोस्, अब शान्ति प्रक्रियाका धेरै कुराहरू अगाडि बढिरहेछन्, राम्रै भइरहेछ। गृहमन्त्री त अन the spot गइहाल्छन्, यहाँ बोलाएर पनि गरिराख्नु भएको छ। राज्यले दिने अनुभूति त दिइरहेछ नि। पहिला पहिला देख्नु भएको थियो गृहमन्त्री महाराजहरू त्यसरी स्पटमा पुग्नु, मान्छेलाई बोलाउनु, सेयर गर्नु, दुःख सुख, यी सारा कुराहरू फर्स्ट टाइम नै भइरहेछ। चुकेको छैन, चुक्नेवाला छैनौँ हामी।
हाम्रो देशको प्रहरी प्रशासनमा माथि ठुलो प्रश्न छ के, जस्तो बाराको घटना, अहिलेको घटना जुन घटना भएको 200 मिटर टाढा मात्रै रहेछ त्यो घटनास्थल, तर प्रहरी 54 घन्टासम्म त्यहाँ पुग्न सकेन। त्यस्तै गरी कप्तानगञ्जको घटनामा पनि प्रहरीको निकै लापरवाही देखियो, गोली चलाउनु पर्ने अवस्था नहुँदा नहुँदै चलाइयो भन्ने पनि भाष्य छ। अलिकति यो प्रहरी संरचनामा परिमार्जनको जरुरी हो कि?
यो प्रहरीमा अलिकति स्रोत साधनहरूको कमी चाहिँ छ क्या। मानौँ न, त्यही एरियामा सिसिटिभी क्यामेराले त धेरै एरिया कभरेज गर्छ नि। यो तपाईँको सङ्ख्या बढाउनुभन्दा पनि प्रहरी नयाँ टेक्नोलोजीमा जानुपर्छ क्या। अब सङ्ख्याको काम छैन, त्यो पुरा सिटी बजार घुम्ने दिन गयो भने क्या, अब त कम्प्युटराइज सिस्टममा ल्याउनु पर्छ।
अनि त्यो यसैबिचमा कोरिडोरको कुरा भन्नुभयो र पञ्चेश्वर त पुरानो हो, धेरै पुरानो, त्यहाँको जनतालाई के व्यवस्था भइरहेछ, अब पाउने कसरी गर्ने?
पञ्चेश्वरको बारेमा हेर्नुहोस्, आफ्नै हामीले मात्रै चाहेर बन्ने स्थिति छैन।
अब सरकारमा तपाईँहरू हुनुहुन्छ पक्षमा,
भारतसितको यो कुरा मैले प्रधानमन्त्रीलाई पनि दिइसकेको छु, अस्ति कुरा पनि भयो। यस नो बन्ने नबन्ने, त्यसले गर्दा के भने जुलाघाट जोड्ने पुल रोकियो, पञ्चेश्वरको झोलुङ्गे रोकियो।
किन इन्डियाको दबाबले हो?
किनभने होइन त्यो बन्ने या नबन्ने, बन्यो भने त ड्याम साइड त हाइट मिल्दैन नि त, 100,000 मिटर करिब जान्छ, 500 मिटरमा पुल बनाएर वेस्ट साइड जाने भयो।
कर्मचारी किन पालेको छ त फेरि पञ्चेश्वरको भनेर त
अब यो बन्ला होला, यो देशको कायापलट बन् होला
वर्षौँदेखि कर्मचारी पालेर सरकारले त्यत्तिकै योजना।
होइन। अब त्यही भएर त प्रधानमन्त्री अस्ति भन्यो भने 1-2 महिनाभित्र यसलाई क्लियर गर्नुपर्छ, यो राखेर काम छैन भनेर भने।
हस् त, हस् त मान्यज्यू।
Thank you, thank you.